नमस्कार, माघे संक्रान्तिको मिनी भ्लगमा हजुरहरूलाई सबैलाई स्वागत गर्दछु। माघे संक्रान्ति भनिसकेपछि चाहिँ अब जाडो याममा मनाइने एउटा विशेष खास पर्व हो भनौँ न, 2025 को एउटा फर्स्टकै एउटा पर्व हो भनौँ न होइन, जसले जाडो यामको एक निश्चित परिवर्तनलाई सङ्केत गर्दछ। अब हामी चाहिँ यसरी अब जस्तै यो कन्दमूल भनौँ न होइन, यो तरुल, यो चाहिँ कुसुमे तरुल भन्छ, यसलाई चाहिँ घर तरुल भन्छ होइन। अब यो चाहिँ म खन्नु सुरु गर्नु लागिरहेको छु है। यो चाहिँ एकदम नजिकै फल्छ है। यो फली पनि सक्यो, मैले खनेँ होइन, खनेर फली पनि सक्यो। र यसको नाकलाई जुन चाहिँ माथि टुप्पो छ नि, यसलाई काटेर अलग्गै रोप्यो भने चाहिँ यसले चाहिँ छिट्टै र अलिक नजिकमै ठुलो पनि फल्छ है। यो चाहिँ मैले नाकसाक काटेर राखिदिएँ है। अन्त यो सबै कुरो अब जस्तै माघे सङ्क्रान्तिमा अब जस्तै यो वन तरुल भयो, घर तरुल भयो होइन, सिमल तरुल भयो, सबैलाई हामी सङ्ग्रह गर्छौँ होइन, ल्याएर राख्छौँ होइन। अन्त यसलाई उसिन्छौँ। यो चाहिँ वन तरुल हो, यो चाहिँ स्पेसल यो वन तरुल, यो माघे सङ्क्रान्तिमा चाहिने चाहिने कुरो चाहिँ वन तरुल हो। किनभने वन तरुललाई चाहिँ हामीले आगोमा पोलेर यसको चाहिँ तिलक बनाउँछौँ। हामी माघे सङ्क्रान्तिमा वन तरुलको तिलक लगाएर चाहिँ हामी आफ्नो यो पर्व मनाउँछौँ है। यो चाहिँ घर तरुल, यो चाहिँ हाम्रो इस्कुसको जरा हो है। यो चाहिँ स्पेसल्ली भाइले ल्याइदिनु भएको है, हाम्रोतिर त त्यति राम्रो हुँदैन है। यो चाहिँ यो तपाईँको तरुल हो है, यो चाहिँ भाइले ल्याइदिएको, यो चाहिँ औरतिर हुन्छ। यो चाहिँ सिमल तरुल भन्छ है, भाइले ल्याइदिएको, यो चाहिँ विमल भाइले ल्याइदिएको है। अब यसलाई छिलछाल पारेर बोक्रामा यसरी बोक्रा छिलेर चाहिँ पानीमा डुबाइराख्नुपर्छ, त्यही भएर भित्र चाहिँ चाम्रो हुँदैन है। मजाले भिजाएपछि चाहिँ यसलाई चाहिँ अब बेलुका उसिन्नु पऱ्यो नि त। यो अब कुसुमे तरुल भनेर अघि मैले देखाइहालेँ तपाईँहरूलाई होइन। यसलाई चाहिँ अब धुइधाइ पारेर उसिन्नु लागि तयारी छ, किनभने उसिन्नुको लागि हो भने चाहिँ पुसमा थाप्नु पऱ्यो नि त। पुस बेलुका चुल्हामा चढाइराख्यो होइन, बेलुका यसरी चुल्हामा चढाइराखेपछि चाहिँ पुसमा थापेर माघमा उसिनेर निकालिन्छ भन्छ नि त होइन। माघ 1 गतेलाई चाहिँ हामी माघे सङ्क्रान्ति भनेर मानिन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ बिहान पाकेर रेडी पनि भएको छ है, रेडी बनायौँ होइन। अब जस्तै अब ज्योतिषशास्त्र अनुसार चाहिँ ज्योतिष विज्ञानको मान्यता अनुसार चाहिँ यो दिन चाहिँ सूर्य चाहिँ धनु राशिबाट चाहिँ मकर राशिमा प्रवेश गर्छ भन्छ नि त। यो दिनदेखि चाहिँ अब दक्षिण गोलाद्वारबाट चाहिँ उत्तरी गोलाद्वारतर्फ चाहिँ प्रवेश गर्छ। त्यसैले नै गर्मी चढ्दै जान्छ भन्छ क्या। वैदिक हिन्दू संस्कारमा भने हो भन्ने नै हो भने अब माघे सङ्क्रान्तिबाट चाहिँ मात्र उत्तरायण सुरु हुनेतर्फ सुरु हुन्छ भनेर बताइन्छ क्या। अब माघे सङ्क्रान्ति चाहिँ हामी चाहिँ अब गाउँमा यसरी सबै अब हाम्रो शाखा सन्तानहरू हुन्छ होइन, हामी सबैलाई एकट्ठा गर्छौँ। अब जस्तै दसैँ भयो, दिवाली भयो होइन, माघे सङ्क्रान्ति भयो, यो चाहिँ हाम्रो चाहिँ पर्व हो क्या। हामी एउटा गोर्खा जातिले मनाउने एउटा पर्व हो। त्यसले गर्दा हामी चाहिँ सबै हाम्रो शाखा सन्तान सबै एकजुट भएर नै यो भनौँ न अब व्यस्त लाइफमा होइन, यो बस्तीको व्यस्त लाइफमा हामीले एकजुटता हुने मौका हो यो चाहिँ हाम्रो। त्यसैले गर्दाखेरि चाहिँ अब यो माघे सङ्क्रान्ति चाहिँ हामीले चाहिँ अब यहाँ चाहिँ हाम्रो मेरो चाहिँ आमा अब सबैभन्दा ठुलो भएकोले गर्दाखेरि यहाँ गाउँमा के हाम्रो सन्तानमा ठुलो भएकोले गर्दाखेरि चाहिँ सबै नै आउँछ है आमालाई मान्नु। बादमा चाहिँ हामी पनि जान्छौँ अरूको घरमा है। अन्त अब खानापिनाको तयारी हुँदैछ हाम्रो, किनभने गाउँमा सबैलाई नै गर्छ है, सबैलाई बनाउँछौँ र खानेपिनाको तयारी पनि हुँदैछ है। यहाँ हाम्रो ज्वाइँ छ, स्पेसली हाम्रो ज्वाइँ छ। ज्वाइँले चाहिँ पुरा सब्जीहरू पकाउनु गर्नु सबै कुरोमा गरिदिइहाल्छ होइन। त्यसले गर्दाखेरि अब लै नै बाहिर चुल्हा बसाउनु पऱ्यो, किनभने भित्र पनि त्यत्तिकै ट्याप्पै हुन्छ होइन। त्यो भित्र पनि पकाउने अब त्यो के भनौँ न, अब कसै मासु खाने हुन्छ, कसै नखाने हुन्छ होइन। त्यसो भएकोले गर्दाखेरि अब कसैलाई भेज पकाउनु पऱ्यो, कसैलाई मासु पकाउनु पऱ्यो। फेरि मासुमा पनि भेराइटिज हुन्छ क्या, अब लोकल कुखुरा हुन्छ, ब्रोइलर कुखुरा हुन्छ होइन, भैँसी हुन्छ, त्यस्तो प्रकारले भेराइटिज हुन्छ। त्यसले गर्दा भेराइटिजको पकाउँदाखेरि चाहिँ त्यो मिल्दैन। त्यसले गर्दाखेरि हामी बाहिर चुल्हा बनाउनै पर्ने जरुरी हुन्छ क्या। बाहिर चुल्हा बनाएर चाहिँ मजाले अब भनौँ न अब यो पर्व चाडपर्व मनाउनु नै हामी एकत्रित हुनु होइन। अब अनेकताभित्र एकता हुन्छ नि। अब व्यस्त लाइफ त छँदैछ, बस्तीको व्यस्त लाइफ त छँदैछ, अब अरू बेला के कस्तो हो, तर चाडपर्वमा यसरी एकत्रित भएर एकता भएर बसेर एकसाथ चाडपर्व मनाउनु भनेको नै यो बेग्लै मजा छ क्या चाडपर्व मनाउनु चाहिँ। अन्त अब यो खानापिना पनि अब प्रायः प्रायः जस्तो अब यो भात हो होइन, अब भात पनि तयारी भइसकेको छ। अब यो चाहिँ भात चाहिँ कम्ती पर्छ नि, फेरि कम्ती हुन्छ।
मलाई टोटल्ली थाहा भइसकेको छ कि यो भात कम्ती हुन्छ भनेर चाहिँ मैले भात अलिक धेरै बनाउनुपर्छ भनेर चाहिँ भनेको थिएँ हो। हाम्रो सबै नै अब यसरी भेला हुन्छ, हाम्रो गाउँघरको इष्टमित्र होइन, शाखा सन्तान सबै नै भेला हुन्छ। अब जब उनीहरू आउँछ त उनीहरू आएपछि चाहिँ अब यो तिलकको जुन चाहिँ यो बन्तरुल भने नि मैले, बन्तरुललाई पोलेर तिलक बनाएको हुन्छ, यसरी ढोक्ने काम गर्छ होइन। ढोकेर यसरी तिलक लगाएर ढोक्ने कामहरू हुन्छ। सबैले आफ्नो आफ्नो अब संस्कार हो नि त यो चाहिँ होइन, हाम्रो गोर्खा जातिको संस्कार। अन्त भेला भयो, खानासाना खायो है, पालै पिलो खानासाना खायो, यसरी नै हो माघे सङ्क्रान्ति मनाउने र एकजुटता हुने हाम्रो गोर्खे सन्तान।